अब हामी जान्छौँ जिमेलबाट। अब तपाईँहरू जिमेलमा आउनुहोला र जिमेल भन्ने कुरो त तपाईँलाई थाहै छ। जिमेल भनेको जुन हाम्रो हर कोहीको मोबाइलमा मौजुद हुन्छ, यो भनेको जिमेल हो। यो जिमेलमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। तपाईँहरूले यता दायाँपट्टि रहेको माथि रहेको यो माथिको यो कर्नरमा तपाईँले जहाँ एल लेखेको छ यो एलको चिन्हमा क्लिक गर्नुहोस्। अब तलपट्टि यसरी स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड एनदर अकाउन्ट भनेर लेखिएको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यो गुगल अकाउन्ट आयो, यहाँनिर क्लिक गर्नुहोला। छु। त्यसपछि तपाईँहरूको अगाडि यस्तो खालको इन्टरफेस देखिन्छ, जुन इन्टरफेसबाट अब तपाईँले जिमेल एकाउन्ट बनाउने हो। जुन जिमेल एकाउन्ट बनाउनको लागि तपाईँहरूले सबैभन्दा पहिला यहाँ तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट अ एकाउन्ट। यो क्रिएट अ एकाउन्टमा क्लिक गर्नुपर्छ तपाईँहरूले सबैभन्दा पहिला। अब क्लिक गरौँ। यो क्रिएट अ एकाउन्ट गरिसकेपछि तपाईँले त्यसैको थोरै तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ फर my personal use भनेर। यो फर my personal युजमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ first name and last name. यो दुईवटामा तपाईँले फर्स्ट नेममा तपाईँको आफ्नो पहिलो नाम लेख्नुहोला र लास्ट नेममा तपाईँको कास्ट अथवा तपाईँको थर लेख्न सक्नुहुन्छ। जसै माथि नामको साथमा राखेको छु क्यास फ्लो र तल कास्टको ठाउँमा राखेको छु नेपाल। क्यास फ्लोलाई सम्झिनु होला आफ्नो नाम र नेपाललाई सम्झिनु होला आफ्नो के त भन्दाखेरि कास्ट अथवा तपाईँहरूको थर। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आइसकेपछि नेक्स्टको बटन आउँछ तलपट्टि, यो नेक्स्टको बटनलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेसमा आइसकेपछि तपाईँको अगाडि तपाईँ जन्मेको महिना, त्यसपछि तपाईँ जन्मेको दिन अथवा गते र तपाईँ कति सालमा जन्मिनु भएको भन्ने खाल यो इयर वर्ष कति वर्ष कति सालमा जन्मिनु भएको भन्ने कुरा हुन्छ। अनि त्यसको तलपट्टि गइसकेपछि जेन्डर तपाईँ पुरुष हो या महिला भन्ने कुरो यहाँनिर देखाइरहेको हुन्छ। अब आउनुहोस् यसलाई चाहिँ हामीले भरौँ। म मन्थमा भर्छु जुन 15 1993। तलपट्टि जेन्डरमा म पुरुष हुँ, पुरुष भएको कारणले गर्दाखेरि म मेल छाने, यदि लेडिज हुनुहुन्छ भने फिमेल छान्नु होला है त। त्यसपछि तपाईँले यहाँ तलपट्टि रहेको फेरि पनि नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि दुईवटा जिमेल एकाउन्ट अटोमेटिक बनाएर जिमेलले बनाएर दिएको छ, गुगलले बनाएर दिएको छ। यो चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो लाग्यो, राम्रो लाग्यो भने तपाईँले यही मध्येबाट, यो दुईवटा मध्येबाट तपाईँले कुनै पनि जिमेल एकाउन्टलाई फलो गरेर राख्न सक्नुहुन्छ, त्यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नयाँ आफ्नै तरिकाले आफ्नो नाम जे छ त्यसैको चाहिँ मिलाएर राख्न चाहनुहुन्छ भने यो तलपट्टिको योलाई चाहिँ क्लिक गरेर चाहिँ तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ है त। अनि तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। तर यहाँ मैले के गर्छु भन्दाखेरि मलाई राम्रो तरिकाले पढ्दाखेरि cash flow Nepal 30 30 30 cash flow Nepal 333@gmail.com भन्ने एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। त्यसैले म त्यही नै जिमेल एकाउन्टलाई ओके गर्न चाहन्छु हैन। अब म त्यसैलाई ओके गर्छु है त। त्यसलाई ओके गरेँ अनि त्यसपछि नेक्स्ट गर्नुपर्छ। यहाँ तलपट्टि रहेको यो नेक्स्ट बटनलाई नेक्स्ट गर्नुहोला। यहाँ तपाईँहरूले एकदमै एउटा स्ट्रङ पासवर्ड बनाएर राख्न पर्ने हुन्छ। यो स्ट्रङ पासवर्ड चाहिँ कसैलाई थाहा हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो स्ट्रङ पासवर्ड तपाईँले आफूलाई सजिलो लाग्ने तरिकाले अक्षर अनि त्यसपछि नम्बर अनि त्यसपछि सिम्बल त्यो तरिकाले राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँहरूको सामान्य यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि स्क्रल गर्नुहोला, सबैभन्दा तल तपाईँले देख्न सक्नुहुन्छ एस I am in भनेर लेखिरहेको छ यहाँनिर तलपट्टि। यो तलपट्टिको एस I am in भनेर लेखेको ठाउँ छ, त्यो ठाउँलाई तपाईँले एस I am भनेर क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरूको सामान्य आफ्नो जिमेल आइडी यसरी बनेर आइसकेको छ, देख्न सक्नुहुन्छ। यो हो अहिले भर्खर हामीले क्रिएट गरेको जिमेल आइडी क्यास फ्लो नेपाल 333@gmail.com। हेर्नुहोस्, यसरी बनिसकेको छ। अब यसलाई नेक्स्ट गरिदिनु होला। त्यसपछि स्क्रल डाउन गर्नु होला अनि त्यसपछि लास्टमा आएर यहाँनिर I agree भनेर क्लिक गर्नु होला। ल त साथीहरू, अब यसरी चाहिँ तपाईँहरूको चाहिँ आइडी बनेर पुरा भइसकेको छ। अब तपाईँहरूले मेरो आइडी कहाँ गयो, कसरी बन्यो भन्ने कुरा देख्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यो माथिपट्टि रहेको, सबैभन्दा हामीले पहिला पनि हेरेका थियौँ, यो कर्नरमा एउटा लोगो बनेको हुन्छ, त्यो लोगोमा आएर बसिरहेको हुन्छ। यो मैले पहिले चलाएको आइडी हो। अब अर्को जुन मैले अहिले भर्खर बनाएको आइडी हेर्नको लागि सबैभन्दा पहिला म त्यहाँ गएर हेर्छु, हेर्दै जान्छु है। यहाँनिर तपाईँले यो लोगोमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ भर्खर मैले बनाएको यो चाहिँ आइडी यहाँ आएर एड भइसकेको छ।